भगवान
साहब, आजको दिन संकल्प गर्दा रगतै चढाउनु पर्ने संकल्प चाहिँ किन आयो?
रगतै चढाउनु पर्ने हो, रगतै चढाएको, जानी जानी चढाएको हो धरती मातालाई।
ए ए ए हजुर,
एक थोपा रगत निकालिन्छ जम्मा, मसँग एक थोपा जम्मा एक थोपा रगत। यो चाहिँ हाम्रो सङ्कल्प हो, बलिदान, यो बलि होइन। र अध्यक्षबाटै हामी सुरु गर्दैछौँ। र एक थोपा रगत, एक थोपा रगत भयो। हामी काटमार विरोधी नै हो, हामी शान्तिप्रिय मान्छे हो। यति साह्रो हामीलाई भित्र घोचोस् त्यो एक थोपा रगतले कि जिन्दगीभरि हामी नबिकौँ नबिग्रियौँ। मातृभूमिको लागि जीवन समर्पण गर्ने सङ्कल्प हो। हे माता भद्रकाली, अब नेपालमा कसैको ब्लड नबगोस् भन्नु हाम्रो सङ्कल्प हो। तिम्रो लागि हामी राष्ट्रको लागि केही गर्छौँ भनेर तपाईँले हाम्रो तर्फबाट मातालाई साक्षी राखेर चढाइदिनु, कहाँ चढाउनु पर्छ सोधेर। यो बलि होइन। सबभन्दा पहिला हाम्रो मिडियाले के बुझिदिनु पर्यो भने सोमबारको दिन कृष्ण जन्माष्टमीमा हामी बलि दिन आएको होइन, मातृभूमिको लागि सङ्कल्प गर्न हाम्रो इच्छा हो। यो सङ्कल्प हो, आजकै दिन सङ्कल्प गर्न चाहेको हामीले।
कसरी डाक्टर साहब आजको दिन संकल्प गर्दा रगतै चढाउनु पर्ने संकल्प चाहिँ किन आयो?
भगवान कृष्ण रगतै चढाउनु पर्ने हो, रगतै चढाएको, जानी जानी चढाएको हो धरती मातालाई।
ए ए ए हजुर हजुर
कृष्ण जन्मेका दिन नै हामीले एक थोपो रगतको सङ्कल्प गरेको, बलि चढाएको होइन। हामी काटमार विरोधी नै हो, हामी शान्तिप्रिय मान्छे हो। यति साह्रो हामीलाई भित्र घोचोस् त्यो एक थोपा रगतले कि जिन्दगीभरि हामी नबिकौँ नबिग्रियौँ। मातृभूमिको लागि जीवन समर्पण गर्ने सङ्कल्प हो यो, बुझ्नुभयो? धरतीमा दिन्छौँ, फेरि हामी धरतीमा दिन्छौँ।
हजुर,
धरती नेपाल आमामा एक थोपो रगत चढाउँछौँ।
आज भद्रकाली मातालाई चढाउनु होइन?
भद्रकाली माता हाम्रो साक्षी, साक्षी सङ्कल्प चाहिँ माताको बडै खाने माताको साक्षी राखेर माता भद्रकाली हामी एक थोपो रगत हाम्रो आफ्नो ब्लड धरतीमा चढाउँदैछौँ सत्यको लागि।
ए ए ए
यो यस्तो खालको सङ्कल्प हो कि हामी कोही पनि जीवनभरि बिक्ने छैनौँ, मोहमा फस्ने छैनौँ। मातृभूमि मात्रै हाम्रो सिद्धान्त हो। माटोको टीका लगाइया छ र अहिलेसम्म कसैले दिएको थिएन। नेपालको इतिहासमै पहिलोचोटि यो काम गरिँदैछ, किनभने गर्न बाध्य भयौँ उहाँहरूले गर्दाखेरि। त्यो र एक थोपो ब्लड दिँदा केही पनि हुँदैन।
यसो पनि छ नि, श्रीकृष्ण भगवानको जन्म पनि त तपाईँ एउटा उद्देश्य लिएरै भएको छ नि त, होइन?
हो, फेरि श्री हो, कति राम्रो हो, श्रीकृष्ण हो, श्रीकृष्ण
कंस होइन, कंसले अन्याय र अत्याचार गरेको कारणले गर्दाखेरि श्रीकृष्ण भगवानको चाहिँ नि यो धरतीमा तपाईँ जन्म भएको हो, त्यसलाई पनि जाँचिराख्न हामी सक्छौँ।
जन्म भएको हो।
त्यो पनि एउटा सङ्कल्प।
श्रीकृष्णको जन्म हुँदा पनि आमाको उसबाट ब्लड गएको थियो होला है। त्यस कारण यसलाई राम्रोको अर्थमा लिउँ। अथवा अहिलेसम्म सबै अब
अन्याय र अत्याचारको विरुद्धमा, अन्याय।
भनेपछि यहाँहरू अहिले प्रसव पीडामा हुनुहुन्छ।
अहिलेसम्म जति पनि ब्लड बगाइयो बगे, अब यो अन्तिम थोपा बनोस्, फेरि फेरि ब्लड बग्ने। नेपाल आमामा फेरि कसैको ब्लड नबगोस्, यो अन्तिम थोपा बनोस्। यसरी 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 देशमा जति पनि ब्लड बगे विभिन्न कारणले, अब हामीले चढाएको यो एक थोपा ब्लड अन्तिम बनोस्, फेरि फेरि बग्ने, अब कहिल्यै ब्लडै नबगोस् नेपाल आमाका छोराछोरीको।
सङ्कल्प गरेको
सङ्कल्प हो,
ए संकल्प, हजुर।
अन्याय अत्याचार र भ्रष्टाचार विरुद्ध सत्य धर्म न्याय नीतिको लागि हामी सङ्कल्पित छौँ भनेर धर्म धर्मात्मा धरती रक्षाको लागि र नेपालको उन्नति र प्रगतिको लागि समर्पित र शरणागत हो।
विरुद्धको सङ्कल्प हो।
जस्तो आजको दिन भगवान श्रीकृष्ण जन्माष्टमी पनि हो होइन, आज सोमबारको दिन पनि हो होइन, यसको आफ्नै किसिमको शास्त्रीय मान्यता पनि छ।
हजुर,
यो दिन नै किन रोज्नुभयो तपाईँहरूले?
दिन रोजेको होइन, लेखेको दिनमा आज भगवान श्रीकृष्णजीले अन्याय अत्याचार र कंसको जस्तो चरम चुलीमा त्यस्तो भएकोले नेपालमा पनि केही स्थिति अहिले पैदा भएको र अबको कलियुगको अन्त्य गरेर सत्ययुगको पुनर्स्थापना गरी राष्ट्र र राष्ट्रियताको लागि धर्म र धर्मात्मा र रक्षाको निम्ति
कसरी धर्म भयो? रगत आज चढाउनु भएपछि कृष्णप्रतिको समर तपाईँले आज दिनु हुँदा त रगत भएन, नरबली भएन र यो के भयो
रगत चढेको होइन नि हजुर, यो हाम्रो रगत चढाएको होइन, हामीले समर्पण नरबलि होइन, नरबलिको भन्ने त प्राण त्याग्नु हो, यो त सङ्कल्पित गरेको हो, सङ्कल्पित गरेको हाम्रो एक थोपो रगत रौन्जेलसम्म हजुर परम्परा होइन, अब सुरुवात हो।
हो? अनि ब्लड किन रगत दिएर सङ्कल्प हुन्छ? यो सनातन परम्परा हो, यो सनातन परम्परा हो। ए आजबाट नयाँ सनातन बनाउन लाग्नुभयो तपाईँहरूले।
नयाँ सत्य सनातनको लागि हामी समर्पित र शरणागत, पसिना मात्र थोप होइन, रगतको थोप एक थोप रौन्जेलसम्म पनि हामी देश र जनताको लागि समर्पित र शरणागत।
ए भनेपछि कृष्ण जन्माष्टमी अब रगत चढाउनुपर्छ, सन्देश यही दिन खोज्दै हुनुहुन्छ।
कृष्ण जन्माष्टमी त्यसो भए त हजुर रावण र कंस जस्ताहरू पनि त सकाउनुपर्छ भन्ने कुरो 17,000 चाहिँ सकाउँदाखेरि प्रधानमन्त्री राष्ट्रपति हुनेछ अरे।
अरूले गलत गर्यो भनेर तपाईँहरू पनि त्यो गलत किन बाटो समाउनु हुन्छ?
अब हामीले बाटो समातेको होइन हजुर, हामीले अगाडि अबको परम्परागत शैलीमा र राष्ट्र र लागि चाहिँ प्रत्येक नेपाली एक हुनु।
होइन, आज तपाईँ लाखौँ लाखौँ अहिंसावादीहरूले आज भगवान श्रीकृष्ण जस्तो भनाइ छ, श्रीकृष्ण जन्माष्टमी, बुद्ध पूर्णिमा, रामनवमी, महाशिवरात्रि, एकादशी जस्ता पर्वहरूमा काटमार निषेध अभियान चलाउनुपर्छ भनेर राष्ट्रव्यापी अभियान चलिरहेको बेला तपाईँहरू रगत दिएर के सन्देश दिन खोज्दै हुनुहुन्छ, त्यो अलि प्रश्नाउनुहोस् न।
हजुर, त्यस कारण त हामी समर्पित र सङ्कल्पित मात्रै गरेको हो, हामीले प्राण दिएको होइन।
रगतै चाहिँ किन चढाउनु पर्ने?
त्यो त हाम्रो आफ्नो र अरूको दबदबामा होइन, आफ्नो सो इच्छाले
स्वेच्छाले दिन चाहिँ रोजाइ किन यस्तो पर्यो भन्न खोजेको, त्यो प्रश्नाउनुहोस् न अलिकति।
जुडायो नि त हजुर।
ए, कृष्ण जन्माष्टमी रगत चढाउनु जुर्छ है?
होइन,
जुरेको होइन, त्यो कटिबद्धता गरेको। हामी कटिबद्ध छौँ, अरूको रगत मागेर होइन कि हाम्रो रगत दिएर, स्वतः हाम्रो रगत दिएर हामीले चाहिँ नयाँ नियम होइन कि हाम्रो
आफ्नो सो इच्छाले समर्पित र शरणागत हुन पाइयो नि, धर्म त हाम्रो लागि हो नि,
होइन, त्यो त हामी आफैले एउटा कुरा छ क्या हजुर, कस्तो भन्दा सती प्रथा पनि श्रीमानको देहान्त पछाडि पत्नी गएर आगोमा गएर सती प्रथा थियो क्या, त्यो सती प्रथा नै आज त्यो प्रथा नै तपाईँहरूले ल्याउन खोज्नु भएको हो। आफ्नो जे भन्दा आफैले मात्र गरेपछि सही हुन्छ?
नै, त्यो होइन,
त्यो हुन आयो
त्यो होइन।
त्यो होइन। त्यो चाहिँ हामीले कस्तो भने हाम्रो चाहिँ एक थोपा रगत छौन्जेलसम्म हामी देशभक्ति र राष्ट्रभक्ति हुन्छौँ भनेर चाहिँ हामीले प्रतिबद्धता गर्न लाग्यो नि त हजुर।
राष्ट्र देशको लागि हाम्रो रगत चढाउँछौँ, तर हामीले अरूको रगत चाहिँ
देशको लागि
होइन?
लिँदैनौँ भन्नेलाई त्यो प्रमाण देखाउनको लागि गरेको हो। हामीले अरूको रगत दिएर जो सत्तामा पुगेका छन् नि, हामी अरूको ज्यान लिँदैनौँ, तर हाम्रो आफ्नो बरु हामी आफ्नो ज्यान दिन्छौँ, तर देशमा सुव्यवस्था र शान्तिको लागि चाहिँ हामी आफ्नो रगत दिन्छौँ भन्न खोजेको हो हामीले चाहिँ, त्यो भन्न खोजेको
हामी कसैको ज्यान मार्ने, कसैको हत्या गर्ने, हामी आफू स्वयं आफू खुसीले गरेको हो नि त, आफू खुसी गरेको हो नि त।
जनसन्देश
होइन।
ए, रगत दिएर शान्तिको कामना गर्नुभएको छ।
हाम्रो रगत दिन्छौँ हामी स्वतःस्फूर्त, हामी ज्यानको देशको लागि मर्न चाहन्छौँ भने तपाईँलाई के आपत्ति?
धरतीको लागि हो नि,
के को लागि? देशको लागि, देशको लागि देशमा हामी रगत धरतीको लागि दिएको हो
धरतीको लागि सङ्कल्प गरेको, धरतीको लागि हो।
व्यक्तिको लागि हो नि,
नि।
हजुर हजुर,
विधि र व्यवस्था सही होस् भनेर।
गलत हिजो हामी त मौन होस्,
यो धरतीको लागि चाहिँ एक थोपा रगत दिएर हामी सङ्कल्प,
रगत दिँदैमा सही गर्छ त्यसले, त्यही गर्छ।
रगत दिँदा सही हुने, रगत नदिँदा असही हुने कारण चाहिँ के अलिकति
ज्ञान लिँदा चाहिँ सही भएन
विश्वास,
हामी कटिबद्ध छौँ भने हो क्या,
भनेपछि त रगत दिँदा चाहिँ किन नगर्ने त हजुर?
तपाईँ आज के को दिन हो बुझ्नु भएको छ नि,
हामी कटिबद्ध छौँ,
प्रतिबद्ध छौँ
तपाईँले अलिक प्रस्ताउनुहोस् न फेरि पनि।
कटिबद्ध छौँ भने हो। हामी ज्यान पनि दिन कटिबद्ध छौँ भनेर लाग्यो हो क्या, कटिबद्ध छौँ।
होइन, हामी प्रतिबद्धित कटिबद्ध, हामी कसैबाट सञ्चालित होइनौँ, हामी स्वचालित।
ए, भनेपछि कृष्ण जन्माष्टमी नै ज्यान लिन सक्छौँ भनेर प्रतिबद्धता ल्याउनु भएको हो।
कृष्ण भगवानले पनि त गलतको विरुद्धमा त हतियार उठाउनु भएको थियो नि त।
नै
हो, त्यसको सन्देश दिन खोजेको, हामी गलतको विरुद्धमा छौँ भनेर। सुन्नुभयो?
यहाँको परिचय
शारदा थापा,
केमा हुनुहुन्छ अहिले? यो कार्य समितिमा?
म स्वतन्त्र व्यक्ति हुँ, अहिले छैन म कार्य समिति, स्वतन्त्र हुँ।
कार्य समिति हुनुहुन्न।
यो अभियान छ, यसमा म 100% सहमत छु। अहिले आज जुन जुन कुरा गर्नुभयो त्यसमा गलत
तपाईँ पनि रगत दिनुहुन्छ अहिले?
एकदम एकदम हामी पनि एकदम तयारी छौँ।
दिन्छु म त ज्यान दिनु पऱ्यो भने दिन्छु देशको लागि, तर चाहिँ ज्यान दिएर त मैले त देख्न पाउँदिनँ। यो व्यवस्था बदल्नको लागि म कटिबद्ध छु भनेर थोपा रगत दिएको, न त ज्यान दिन सकिन्थ्यो नि।
एक थोपा रगत निकालिन्छ जम्मा, एक थोपा जम्मा, एक थोपा रगत। यो चाहिँ हाम्रो सङ्कल्प हो, बलिदान, यो बलि होइन। र अध्यक्षबाटै हामी सुरु गर्दैछौँ। र एक थोपा रगत, एक थोपा रगत भयो। अब म आफ्नो आफै हान्ने कि कसले हान्ने? अर्को ल्याउनु।
डाक्टर साहब आफै हान्नुहोस्, आफै हान्नुहोस्।
तपाईँले हान्दैन न, कसैलाई आउँदैन हान्न?
होइन,
अरूलाई म गरिदिन्छु ल।
यता यता गर्नु न पहिला।
सबैलाई गर्ने हो। यहाँ स्पिरिट स्वाब चाहिन्छ, स्पिरिट स्वाब चाहियो। एक थोपा रगत राष्ट्रको नाममा, एक थोपा रगत राष्ट्रको नाममा। अर्को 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 पक्नु, अर्को दिनु, अर्को तपाईँले दिँदै जानु। हुँदैन हुँदैन, काहीँ केही हुँदैन, सबै सेफ हुन्छ। पानी आयो, कति साइड पऱ्यो,
कहाँ गयो यार केटो पनि?
त्यो सिम्बोलिक भइदिने नभए कुराहरूलाई नि। ल एक थोपा रगत चढाउ, आफूले टाँस्नु न टाँस्नु। नयाँ नयाँ चाहिन्छ, पानी आयो।
भिडियो खिचिदिनु न।
त्यो भएन। यसो गरौँ न, उता छड्के पऱ्यो, भित्रै छिरौँ।
गुरु सबै भिजी छ हजुर।
भयो भइसक्यो। त राखिहाल्नु होइन, ल हात दिनु, हात।
आज भावुक देखिराख्नु भएको छ ब्लड निकालिरहँदाखेरि।
अनि राष्ट्रको लागि सङ्कल्प स्वरूप एक थोपा ब्लड चढाउन पाउनु भनेको भाग्य। ल अब यसलाई कहाँ कहाँ सेलाउने हो? राम्रो ठाउँमा सेलाउनु लगेर। मान्छेको हाम्रो एक एक थोपा रगत हो। अब कहिल्यै रगत नबगोस् कुनै पनि नेपालीको। रगत बाँकी छ? एउटा निडल दिनु, एउटा निडल दिनु, निडल। ल यो अम्ला दिनु।
भिजेर ल
ल अब कसको छ बाँकी?
सिधै सिधै
ल बस सक्यो सबै। तपाईँले चढाइदिएर आउनु। ल तपाईँले चढाइदिएर, हे माता भद्रकाली, अब नेपालमा कसैको ब्लड नबगोस् भन्नु हाम्रो सङ्कल्प हो तिम्रो लागि, हामी राष्ट्रको लागि केही गर्छौँ भनेर तपाईँले हाम्रो तर्फबाट मातालाई साक्षी राखेर चढाइदिनु, कहाँ चढाउनु पर्छ सोधेर।
आज हामी सम्पूर्ण राष्ट्रभक्त, देशभक्त, धर्मभक्त, राजभक्त,
राष्ट्रभक्त, देशभक्त, धर्मभक्त, राजभक्त, सनातन धर्मभक्त,
सनातन धर्मभक्त नेपालीहरू
नेपालीहरू एक थलामा बसेर
एक थलामा बसेर हाम्रो कुल, पितृ,
हाम्रो कुल, पितृ, राष्ट्र देवता, इष्ट देवता र यो धरती मातालाई सम्झेर
राष्ट्र देवता, इष्ट देवता र यो धरती मातालाई सम्झेर
सम्झेर
अब तपाईँले भद्रकाली माताको प्राङ्गणमा
प्राङ्गणमा म मेरो देशको सार्वभौमिक स्वतन्त्रता,
सार्वभौमिक स्वतन्त्रता,
राष्ट्रिय एकता, धर्म, संस्कृति, इतिहास, परम्परा, नेपाली जनता तथा समस्त प्राणी, वनस्पति र पर्यावरण रक्षाका निम्ति मन, वचन, कर्मले प्रतिबद्ध रहने भद्रकाली देवीको चरण कमलमा
भद्रकाली देवीको चरण कमलमा आफूलाई समर्पण गर्दै यो
आफूलाई समर्पण गर्दै यो प्रतिज्ञा गर्दैछु।
प्रतिज्ञा गर्दैछु।
म मेरो सङ्गठन एकीकृत शक्ति नेपालको अनुशासन र गोपनीयताको सदैव पालना गर्नेछु।
एकीकृत शक्ति नेपालको अनुशासन र गोपनीयताको सदैव पालना गर्नेछु।
आफ्नो कर्तव्य
आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा देश, राष्ट्रियता, जनता र
निर्वाह गर्ने क्रममा देश, राष्ट्रियता, जनता र स्वधर्म संस्कृतिको
स्वधर्म संस्कृतिको रक्षा खातिर जस्तासुकै जोखिम उठाउन पनि तयार रहेको प्रतिबद्धता
रक्षा खातिर जस्तासुकै जोखिम उठाउन पनि तयार रहेको प्रतिबद्धता मेरो राष्ट्रको पवित्र माटो र
मेरो राष्ट्रको पवित्र माटो र ईश्वरलाई साक्षी राखी प्रकट गर्दछु।
ईश्वरलाई साक्षी राखी प्रकट गर्दछु। जय
जय मातृभूमि, जय देश, जय मातृभूमि।
ल, अब तपाईँहरूले आफ्नो कुल पित्रलाई सम्झिनु भएको छ। हाम्रो जुन धर्म ओमकार परिवारको धर्म हो, आत्मा खलु विश्वमूलम विश्व बन्धुत्व पनि हाम्रो धर्मभित्र छ भनेदेखि हन्केछ भने यसै हामी हान्न कसैलाई जाँदैनौँ, तर हामीलाई हनन गर्न आउँछ भनेदेखि पुत्रको चाहिँ पित्रको चाहिँ जुन गरिएको छ, अब त्यस चिजलाई चाहिँ सम्झेर यो प्रतिज्ञालाई ख्याल नसम्झिनुहोस्।
जाँदैनौँ, हजुर हजुर
तपाईँहरूको आफ्नो इष्ट कुललाई समेत
साक्षी राखेको छ, भद्रकाली माताको प्राङ्गणमा छ, माताले रक्षा गर्नु।
राख्नु भएको छ, प्राङ्गणमा राखिएको छ। हामी हनन गर्न जाँदैनौँ, हन्न आउनेलाई बाँकी राख्ने छैनौँ।
जय हो भद्रकाली माता,
भगवान पशुपतिनाथको।
अखण्डता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वधर्म संस्कृतिको प्रवर्धनको लागि हामीले एउटा प्रतिबद्धता गरेका छौँ।
हजुर,
त्यसको भद्रकाली मातालाई साक्षी राखेर हामीले आफ्नो बाँकी जिन्दगी राष्ट्रको नाममा समर्पण गरेका हौँ।
जस्तो आज तपाईँले रक्त नै सङ्कल्प गर्नुभएको छ होइन, भनेपछि त्यो भूमिमा समर्पण गर्नुभएको छ, यसको अर्थ चाहिँ के रहन्छ?
यसको अर्थ हामीले एउटा प्रतिबद्धता जाहेर गरेको हो।
हजुर
धरती माता समक्ष भद्रकाली मातालाई साक्षी राखेर कसम खाएको मात्रै हो, त्यो एउटा समर्पण भाव जाहेर गरेको।
हजुर, जस्तो आज श्रीकृष्ण जन्माष्टमी होइन, आज हिन्दूहरूका लागि अत्यन्त महत्त्वपूर्ण दिन।
त्यसमा चाहिने बलि चढ्दैन, रगत चढ्दैन होइन, तर हामीले आजको दिनै यो कार्यक्रम राखेका थियौँ र हामीले बलि दिएको होइन, हामी कोही पनि बलि भएको होइन, राष्ट्रको लागि बलि खान, बलि दिन, बलिदान हुन तयार छौँ भनेर एउटा साङ्केतिक मात्रै एउटा हामीले चाहिँ प्रस्तुति गरेको हो।
हजुर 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 हजुर, तर आजकै दिन चाहिँ किन छानियो जस्तो लाग्छ नि?
आजकै दिन राम्रो पर्या हुनाले आजकै दिन एकदम शुभ दिन पर्यो, त्यसैले राख्यो।
के शुभ दिन। आज जसरी योगी नरहरिनाथको यहाँ उत्तराधिकारी पनि हुनुहुन्छ होइन, आज चाहिँ श्रीकृष्ण जन्माष्टमी सधैँ योगीजीले भन्दै गर्नुहुन्थ्यो यी पर्वहरूको दिनमा जसले रगतको मात्र कुरा मात्र ल्याउँछ भने पनि अनिष्ट हुन्छ भन्नुहुन्थ्यो होइन। तर आज हजुरकै उपस्थितिमा रक्तको चाहिँ यो चाहिँ धरतीलाई चढाउने परम्परा चाहिँ कहाँबाट सुरुवात भयो?
अब यो जुन यहाँले कृष्ण जन्माष्टमीको कुरा चाहिँ गर्नुभएको छ, हाम्रो चाहिँ यो करोडौँ वर्षदेखिको आएको वैदिक सनातन धर्मको फेदमा गएर हेर्दाखेरि तपाईँले गर्नुभएको प्रश्नको उत्तर पाउनुहुन्छ, होइन?
हजुर,
त्यो भएको हुनाले अब त्यो कृष्ण जन्मभन्दा पनि पहिला हाम्रो चाहिँ के थियो त भन्दा मा हिंस्यात् सर्वाभूतानि, जीवधारी सम्पूर्ण चिजहरूको देहलाई कसैले पनि छिन्न भिन्न नगरोस्। जसरी मलाई बाँच्ने चाहिँ एउटा माया छ मेरो शरीरको, त्यस्तै 84 लाख जातहरूलाई पनि बाँच्ने र बचाउने उनीहरूलाई आशय हुन्छ। त्यसो भएको हुनाले सर्वे भवन्तु सुखिन भन्ने अवस्था थियो। त्यो बेलामा आफ्नो स्वार्थको लागि मान्छेले अर्कालाई हनन गरेर अनि आफ्नो स्वार्थ चाहिँ लिएका थिए र त्यो अवस्थामा पनि हाम्रो त्यो वैदिक सनातनको आयामले मा हिंस्यातबाट हन्त्रेछ हनिएसे भन्ने चाहिँ एउटा अर्को आयाम बदलियो। र यो आज जुन एकादशी मैले जुन भने यो त हाम्रो भगवानको चाहिँ जुन नवम अवतार के अष्टम अवतार हैन, भगवान कृष्णको अवतार भन्दा पनि अहिले त हामीहरू दशम नवम अवतार बुद्ध अवतारमा छौँ। त्यो कृष्ण जन्मिनु भएको भनेको लगभग 5000 भन्दा अलिकति माथि हो भनेदेखि त्योभन्दा अगाडि पनि हाम्रा चाहिँ धार्मिक जुन एउटा यो विधान बनाइराखेका थिए र त्यसले गर्दाखेरि हिजोको चाहिँ फेदमा के थियो त त्यही बेलामा भनेको छु मा हिंसा सर्वाभूतानीबाट हन्त्रेछ हनिएसे, मार्न नजाऊ है, तर मार्न आउनेसँग चाहिँ तिमी बाख्रा झैँ गरेर बस नभनेको थिएन, किनभने उसलाई बाँच्ने मन छ अर्कालाई मारेर भनेदेखि हामी पनि हामीलाई बच्ने अधिकार छ भन्ने चाहिँ हाम्रो शास्त्र र धर्मको महिमा छ। र त्यही भएको हुनाले जस्तै कि यो मार्ने मर्ने भन्ने विषयवस्तु त हामीले नबुझ भनेर त्यो भित्र भएको जीव हो, प्रत्येक 84 लाख जातभित्रलाई सञ्चालन गर्ने उसको सत्ता भनेको त्यो नैनम छिद्यति शस्त्राणि नैनम दहति पावक नचैनम क्लेदेन त्यापो न शोषयति मारुतः भनेर गीतामा पनि भगवान कृष्णले भन्नुभएको छ। हतो वा प्राप्स्यसि स्वर्गम जितो वा भोक्ष्यसे महिम तस्मात् दुतिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। हामी युद्ध गर्न गएका थिएनौँ, हामीले कसैको धर्मलाई दखल गरेका थिएनौँ, कसैको भूमिमा अतिक्रमण गरेका थिएनौँ। नेपाल एउटा मानव सृष्टिको यो प्रथम उत्पत्ति स्थल, यस अष्टाविंशति तमे कलियुगे भनेर भनिएको सङ्कल्पमा यस कल्पको एउटा 28वटा कलिको चाहिँ चक्रको उत्पत्ति चाहिँ कहाँबाट भयो त भन्दा गौरी शङ्करबाट भयो। गौरी शङ्करबाट महादेव मनु मानवको सृष्टि भयो। यसभित्र पनि विकृति हुँदै आउँदाखेरि अहिले हामीले त्यो हाम्रो जुन मूल मानव धर्मको खोजीको लागि जुन हामी त्यो जुन मारियो भनेर हामी भ्रम लिइराखेका छौँ, त्यो त मर्ने चिजै छैन। केवल जसले यो भौतिक देहलाई र उसको आध्यात्मिक मनलाई दुःख दिने विषयवस्तुलाई निवारणको निमित्त जुन त्यो वैदिक मानवता बोकेको मानववादी संस्कृतिको चाहिँ अनुयायी भक्तहरूले र मातृ जुन हाम्रो सबभन्दा ठुलो माता जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जन्मभूमि र अनि जन्मदिनी माता स्वर्गभन्दा ठुलो र हाम्रो सबभन्दा ठुलो हुन् भनेदेखि त्यो जन्मदिनी आमाले पनि यस माटोको चाहिँ दुध नखाएसम्म हामीलाई बच्नु हामी चाहिँ हुन सक्दैनथ्यौँ भनेदेखि आज हाम्रो त्यो माटो, हाम्रो परम्परा, त्यो मानव संस्कृतिमाथि चाहिँ दखल भएको हुनाले हे माता, जुन एउटा सोमबारको बलि भन्नुभयो, अनि त्यो सोमबारको बलि अब यसको लागि यो प्रश्नको चाहिँ खोजी तपाईँले हाम्रो नेपाल यो पशुपति क्षेत्र हो, पशुपतिनाथको मन्दिर छ, पशुपतिनाथको अगाडि एकादशीको दिनमा किन त्यो पञ्चबलि चढाएको भन्ने त्यो कुरा चाहिँ तपाईँले सोध्नुभयो।
पूर्णिमाको दिन।
पूर्णिमाको दिनमा एकादशीको दिनमा पनि कीर्तिमुख भैरवलाई बलि हुन्छ त्यहाँ, तर त्यसको रहस्य छ।
हजुर हजुर।
अहिले छोटकरी हामीले जुन हामीले त हाम्रो भेष भाषा भूषा र इतिहास नै भुलिसकेका छौँ, भुलाइदिएका छौँ। त्यो भुलाइदिएर पनि फुट हाल राज गर भन्ने किसिमले फुटाइराखेका छौँ। सबै एउटैका हुँ मनु र मनुका मानव जति भनेर त्यो मानव संस्कृतिमा बस्ने नेपालीहरू नै मेचीदेखि महाकाली अहिले सीमित भएको चार भागको एक भाग नेपालमा बस्नेमा पनि यो आमाको टुक्रा टुक्रा गराउन लागेको हुनाले हे माता, तपाईँले दिएको रगत यो तपाईँलाई हामीले आज यही तपाईँलाई अलिकति यहाँ तपाईँको पाउमा हामीले चाहिँ समर्पण गरेर अन्ततोगत्वा हामीले देह पनि तपाईँको चाहिँ रक्षाको निमित्त लगाउँछौँ भनेर सायद हाम्रा सम्पूर्ण राष्ट्रवादी भक्तहरूले आज यो प्रतिज्ञा गरेको हुनु।